नरेश भट्टको सम्पत्तिको बारेमा कुरा गरौँ। नरेश भट्टको सम्पत्ति अहिलेसम्म उनले कति सिद्ध्याए र अब बाँकी रहेको सम्पत्ति ममताको छोरीले पाउँछिन् या त्यो सम्पत्ति के हुन्छ त? अहिलेसम्म त्यो सम्पत्तिको हेरचाह कसले गर्दै आएको छ? यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हुनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अहिले पछिल्लो चरणमा चाहिँ ममताको घरमा रातभरि लाइट बलिराखेको हुन्छ अनि त्यो लाइट चाहिँ किन बलिराखेको हो, धेरैले चाहिँ त्यहाँको व्यक्तिहरूले ममताको आत्माले लाइट बाल्यो भन्ने जस्ता कुराहरू पनि गरेर सामाजिक सञ्जाल टिकटकहरूमा छरपष्ट भिडियोहरू आइराखेका छन्। यो विषयमा पनि केही कुराहरू तपाईहरुलाई जानकारी गराउनेछौँ, भिडियोलाई पुरा हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय ममता काफ्ले र नरेश भट्टको केसमा त्यति धेरै सामाजिक सञ्जालमा आवाज नआए पनि यसको बारेमा निरन्तर के के भएको छ भन्ने कुरा अपडेटहरू तपाईहरुमाझ हामीले दिँदै आएका छौँ र प्रत्येक दिन यो केस यत्तिकै मौन भने बसेको छैन, प्रत्येक दिन यसका अपडेटहरू आइराखेका हुन्छन्। तपाईले पहिले जत्तिकै नथाहा पाउनु भएको मात्रै हो। त्यसैले अब हामी कुरा गर्नेछौँ ममता काफ्ले र नरेश भट्टको केसमा चाहिँ के के भइराखेको छ भन्ने कुरा चाहिँ। पछिल्लो चरणमा ममता काफ्ले र नरेश भट्टको केसमा अहिलेसम्म नरेश भट्टले आफूले मृत्यु अर्थात् ममताको मृत्युको बारेमा कुनै पनि जानकारी नभएको र आफू हत्यामा संलग्न नभएको भनेर जिकिर गर्दै आएका छन्। दोषी भने उनले स्वीकार गर्नेवाला नै छैनन्। र त्यसैगरी ममता काफ्लेको हत्या गरेको जुन अभियोग नरेशमाथि लागेको छ, फर्स्ट डिग्री मर्डर चार्ज, पहिले नै पूर्व योजना बनाएर कसैलाई मार्ने योजना बनाएर हत्या गरेको जुन अभियोग नरेश भट्टलाई लागेको छ, यो अभियोगमा नरेश भट्ट दोषी अहिलेसम्म देखिएका छैनन् र उनलाई धेरै व्यवहारिक प्रमाणहरूले भने दोषी देखिएको अर्थात् नरेशले नै ममताको हत्या गरेको भन्ने कुरा चाहिँ देखाइराखेको छ। तर पुष्टि हुन भने अझै बाँकी छ। यो केस अझै पनि यो केस धेरै लम्बिनेवाला छ र अहिलेसम्म यसको केही जानकारी अर्थात् अहिलेसम्म यो केसमा किन आवाजहरू उठिराखेका छैनन् भन्ने विषयमा चाहिँ अहिले पछिल्लो चरणमा धेरै व्यक्तिहरू यो विषयमा जानकार हुनुहुँदैन, किनभने अहिले पछिल्लो चरणमा यो केसमा धेरै व्यक्तिहरू आवाज उठाउन चाहिराखेका छैनन्, किनकि धेरै व्यक्तिहरूलाई अब अप्ठ्यारो पर्नेवाला छ जो अमेरिकामा बस्दै आउनुभएको थियो र अमेरिकामा कागजात बिना बसेका नेपालीहरू जसले पहिले यो केसमा आवाज उठाइराखेका थिए ती व्यक्तिहरूलाई आवाज उठाउन अहिले निकै नै गाह्रो भइराखेको छ। अमेरिकामा डोनाल्ड ट्रम्पका नीतिहरूले सबैभन्दा ठूलो प्रभाव पारिराखेका छन् र ममता काफ्ले र नरेश भट्टको जुन सम्पत्ति थियो त्यो सम्पत्ति भने नरेश भट्टले आफूले सरकारी वकिल नै लगाए पनि नरेश भट्टले आफ्नो पक्षबाट आज गम्भीरताका साथ र आफ्नो पक्षबाट एकदमै दृढताका साथ वकालत गर्नको लागि वकिललाई आफूले पर्सनल पैसाहरू पे गरेर अझै दह्रो तरिकाले वकिललाई वकालत गराउन सक्छन्। त्यो हिसाबले चाहिँ नरेश भट्टले अहिलेसम्म कति सम्पत्ति सकेका होलान् त? पक्कै पनि नरेश भट्टले सरकारी वकिललाई सरकारी कामकाजको हिसाबले मात्रै वकालत गराएका त छैनन्, उनले आफ्नो व्यक्तिगत पैसाहरू पे गरेर पनि उनले वकालत गराएका छन् र आफ्नो पक्षमा बोल्न लगाएका छन्। त्यो हिसाबले नरेश भट्टले धेरै पैसा खर्च गरिसकेका छन्। नरेश भट्ट अमेरिकामा एउटा सरकारी जागिरी अर्थात् अमेरिकाको आर्मी क्षेत्रमा काम गरेका व्यक्ति पनि हुन्। त्यो हिसाबले नरेशसँग धेरै सम्पत्ति पनि थियो, तर त्यो सम्पत्ति नरेश भट्टको अहिले मुद्दा लड्ने काममा चाहिँ केही सकिसकेको र अहिले बाँकी रहेको घर गाडीको कुराहरू चाहिँ आउन सक्छ। घरलाई चाहिँ अझै पनि सरकारले नै नियन्त्रणमा राखेको छ, किनभने त्यो घरमा अझै पनि केही कुराहरू प्रमाणको रूपमा भेटिन सक्छन् र यो घरलाई चाहिँ कसैको जिम्मा लगाउनु हुँदैन भनेर सरकारले त्यहाँ अझै पनि गम्भीरताका साथ अनुसन्धान गरिराखेको छ। र त्यहाँ जुन लाइटहरू देखिएको ममताको आत्मा बोल्यो भनेर अमेरिकाका व्यक्तिहरूले जुन भिडियो बनाएर हालिराख्नु भएको छ त्यो भिडियो भने त्यहाँनिर इन्भेस्टिगेसनको लागि अझै पनि केही खोज तलासी भइराखेको र त्यहाँनिर जुन लाइटहरू बलिरहेका छन् त्यो सबै कुरा चाहिँ अमेरिकी सरकारले अनुसन्धानको क्रममा गरिएका क्रियाकलापहरू रहेका छन्। र त्यो विषयमा जुन भ्रम आएको छ ममताको आत्माले लाइट बालेको, ममताको बाथरुममा लाइट बल्यो भन्ने कुराहरू चाहिँ एकदमै गलत रहेका छन्। त्यसै गरी ममता काफ्ले र नरेश भट्टको केसमा अर्को सबैभन्दा इन्ट्रेस्टिङ र धेरै व्यक्तिहरूले जान्न चाहेको कुरा चाहिँ ममताको छोरीको हेरचाह चाहिँ कसले गर्छ त? यदि नरेश पनि जेल जाने भए, नरेश दोषी ठहर भए र बाहिर गयो भने नरेश भट्टको सम्पत्ति चाहिँ ममताको छोरीले पाउँछिन् पाउँदिनन्, यी सबै कुराहरू धेरै व्यक्तिहरू जिज्ञासा राख्नुभएको छ। यो केसमा चाहिँ अहिले ममता काफ्लेको आमा अहिले अमेरिकामा बस्दै आउनुभएको छ र उहाँले चाहिँ ममता काफ्लेको आमाले नै अहिले ममताको छोरीलाई हेरचाह गर्दै आउनुभएको छ। त्यो हिसाबले पनि अहिले पछिल्लो चरणमा चाहिँ ममताको जुन त्यो ममताको र नरेशको सम्पत्ति रहेको छ ती सबै सम्पत्तिहरू चाहिँ नरेश भट्टकै नाउँमा भए पनि अहिले नरेश भट्टको यो केस नटुङ्गिन्जेलसम्म यथावत नै रहनेवाला छ। त्यो हिसाबले अहिले पछिल्लो चरणमा चाहिँ ममता काफ्ले र नरेश भट्टको सम्पत्ति ममताको छोरीले पाउने सम्भावना उत्तिकै भए पनि त्यो सम्पत्तिलाई हेर्न चाहिँ अझै पनि नरेश भट्टले नै निगरानी गरिराखेका छन् र नरेश भट्टलाई जति चाहिने हो उनले खर्च पक्कै पनि गर्नेवाला नै छन्, किनभने त्यो इलिगल थिएन। नरेश भट्ट जुन अपराधी ठहर भए पनि त्यहाँनिर चाहिँ उनको सम्पत्तिको बारेमा चाहिँ उनले जहाँनिर आफूले जति खर्च गर्न सक्छन् त्यो गर्नेवाला छन्। त्यो पछिको बाँकी पैसा चाहिँ यदि नरेश भट्टले चाह्यो भने उनकै छोरीको नाममा पनि जानेवाला छ। अहिलेसम्म ममताको छोरीलाई धेरै व्यक्तिहरूले उनको छोरीको हेरचाह कसले गरिराखेको छ भन्ने जस्ता कुराहरू आइरहँदा उनको छोरीको हेरचाह चाहिँ उनकै हजुरआमा अर्थात् ममताको आमाले नै गर्दै आउनुभएको छ। निरन्तर अहिले पछिल्लो चरणमा उहाँ अमेरिकामा बस्दै आउनुभएको छ र अमेरिकामै ममताको छोरीको त्यो अबोध बालिकाको हेरचाह चाहिँ उहाँले नै गर्दै आउनुभएको छ। योभन्दा पहिले अमेरिकी सरकारले नै सरकारी कुनै संस्थाले लिएर त्यहाँनिर चाहिँ हेरचाह गर्दै आएको थियो र पछि सबै कागजातहरू मिलाएर ममताको आमा अमेरिकामा गइसकेपछि चाहिँ त्यहाँनिर ममताको आमाले हेर्दै आउनुभएको छ। यो केसमा धेरै व्यक्तिहरू संलग्न रहेको भन्ने कुरा पहिला बाहिर आएको थियो। ती व्यक्तिहरूको बारेमा अनुसन्धान भएको छ या छैन भन्ने कुरा पनि धेरै व्यक्तिहरूले निकाल्नु भएको छ। यो केसमा अहिलेसम्म जति प्रमाणहरू फेला परेका छन् ती प्रमाणहरूमा अर्को दोस्रो व्यक्ति नदेखिएकै कारण पनि त्यहाँनिर अरू व्यक्तिहरूलाई अहिले अनुसन्धानको दायरामा ल्याइएको छैन। जस्तो नादिया नाबारू भन्ने व्यक्ति जोडिएकी थिइन्, उनले त्यहाँनिर ममताकै छोरीको हेरचाहको लागि भनेर केही फन्डहरू कलेक्ट गर्नुपर्ने भनेर पनि भनिराखेकी थिइन्। ती फन्डहरू कहाँ गयो भन्ने पनि धेरै दर्शकहरूलाई लाग्न सक्छ। र यी सबै कुराहरू चाहिँ पछि यो केस एउटा टुङ्गोमा पुग्यो भने सबै कुराहरू दर्शकहरूमा प्रत्यक्ष आउनेछ र त्यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो विचारहरू, आफ्नो बुझाइहरू राख्न सक्नुहुनेछ। र आजको विषयमा चाहिँ नरेश भट्टको केसमा उनको सम्पत्ति के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराएका छौँ। त्यो पश्चात चाहिँ नरेश भट्टको केसमा जुन अहिले पछिल्लो चरणमा के के भइराखेको छ भन्ने अपडेटहरू चाहिँ तपाईँहरूलाई निरन्तर यसै च्यानलबाट दिँदै आएका छौँ र दिइराख्नेछौँ। अहिलेसम्म जुन मार्च 22 मा हुने भनेको सुनवाई भने अस्तिको सुनवाई क्यान्सल भएको छ र त्यहाँनिर चाहिँ त्यो बारेमा अपडेटहरू केही पनि आएको छैन। त्यसैले अब मार्च 22 मा हुने भनेको सुनवाई कहिले हुन्छ त्यो पनि हामी तपाईँहरूलाई केही जानकारीहरू दिनेछौँ। र मार्च 22 मा हुने भनेको जुन सुनवाई चाहिँ किन क्यान्सल भएको थियो भनेर हामीले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। त्यो भिडियो हेर्न सक्नुहुनेछ र बाँकी भिडियो चाहिँ यो हेर्नुहोस् है त।
या चाँडो जे भए तापनि नेपालबाट आएर ममताको आमाले आफ्नो नातिनीलाई दाबीसहित कस्टडीको लागि निवेदन दिन सम्भवतः गइरहेकी छिन् अथवा चाहिँ सुनर अर लेटर, ढिलो या चाँडो जे भए तापनि अब ममताको आमाले बच्चालाई चाहिँ जिम्मा लिने सम्बन्धमा लिगल प्रोसेस चलाउनु पर्ने हुन्छ। त्यो चलाउन सक्छन् भनिसकेपछि चाहिँ यतातिर नरेशपट्टिबाट चाहिँ सकेसम्म बच्चालाई उतापट्टिको चाहिँ हजुरआमापट्टि जान नदिने र बरु नेपालबाट बुवा आमाहरू मगाएर त्यो बच्चालाई चाहिँ आफ्नो उहाँ बुवा आमाको हातबाट नेपाल पठाइदिने भन्नेतिर चाहिँ उनले सोचाइ गरेको भन्ने कुरा सुनिएको छ। अब यो कुरामा कति अथेन्टिसिटी छ त्यो सम्बन्धमा त बुझ्दै जाउँला होइन। तर अब यस्तो भयो भनेदेखि चाहिँ के होला त कानुनी रूपबाट भन्ने कुरा पनि हुन्छ। अब यसमा चाहिँ it is all about logics. के हुन्छ भने अब कानुनी अधिकार दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई हुन्छ। अमेरिकाको नियमअनुसार त बराबरी नै हुन्छ दुवैतिरको ग्रान्ड प्यारेन्टहरूलाई होइन। तर अब नरेशकोपट्टि चाहिँ बाउ पनि भएको कारणले, बाउ र ग्रान्ड प्यारेन्टहरू सबैजना भएको कारणले चाहिँ उनीहरूको पनि दाबी यसमा निरन्तर रहन्छ। त्यसो भएर अब अहिले चाहिँ बच्चा लगभग सरकारकै अधीनमा छ। यहाँको काउन्टीको social service department child care सम्बन्धमै छ बच्चा होइन, र उनीहरूले नै केयर गरिरहेको हो। जहाँ राखिदिएको भए पनि त्यहाँ पनि केयर गर्नको लागि सरकारी प्रोग्राम अन्तर्गतै दिएको अवस्था छ। र अब चाहिँ ममताको आमाले दाबी गर्नुभयो भनेदेखि त्यसको लागि सर्टेन रुल रेगुलेसनहरू पुरा गर्नुपर्छ, निवेदन प्रक्रियाहरू सबै गर्नुपर्छ।
त्यसमा अब प्यारेन्टको हिसाबले, बाउको हिसाबले यदि नरेशले स्ट्रङ अब्जेक्सन राखिदिए भनेदेखि, किनकि म अपराधी प्रमाणित भएको छैन, मेरो बच्चाको केयर गराउन म सक्छु, म चाँडै चाहिँ बाहिर आउँदैछु, अथवा चाहिँ म अर्को अरेन्जमेन्ट गर्छु, यसमा मान्दिनँ भनेर उनले भन्यो भनेदेखि उनलाई चाहिँ आरोप नलागेको अवस्थामा र चाहिँ अहिले चाहिँ एक किसिमको फेलोनी 6 जस्तो कमजोर मुद्दामा मात्रै अदालत के अरे जेलमा भइरहेको अवस्थामा चाहिँ बच्चाको डिसिजन चाहिँ बच्चाको बाउले नै गर्न सक्ने सम्भावना रहन्छ। र यदि कुनै लिगल च्यानलबाट अथवा चाहिँ वकिलहरूबाट चाहिँ बच्चालाई चाहिँ उसको बाउबाट खतरा छ, भोलि जे पनि हुनसक्छ, उसले फुल्ली पुरै समय 18 वर्षसम्म नहेर्न सक्छ, त्यसले गर्दा हामी चिन्तित छौँ, यसको लागि चाहिँ सेफ प्लेस भनेको चाहिँ ग्रान्ड प्यारेन्टहरूको काख नै हो भन्ने तरिकाले राम्रो तरिकाले मुद्दा लडेर अगाडि गइदिए राम्रो भनिदिए भन्ने बेग्लो कुरा हो। अथवा चाहिँ यता गभर्मेन्टले चाहिँ एक किसिमले यस्तो चार्जेसमा परिरहेको बेलामा उसको बाउले कसरी यो बच्चालाई हेर्न सक्छ त, कसरी दुध खुवाउँछ, प्याउँछ, डाइपर चेन्ज गर्छ, हरेक कुराहरू, किनकि तारिकमै भए पनि घरिघरि ऊ जेल जाँदैन आउने गर्नुपर्छ भने पनि त्यो बेलामा पनि प्रब्लम।